सम्धीज्यू नमस्कार है। लु नमस्कार गरे सम्धीज्यू, नमस्कार हजुर। अनि सन्चै हुनुहुन्छ सम्धीज्यू? ठिक छ सम्धी, एकदम ठिक छ हजुर। अहिलेसम्म एकदम भगवान्को कृपाले चाहिँ एकदम आशिक दिएको छ भनौँ, अहिलेसम्म चाहिँ ठिक छ, मलाई सन्चै छु। अनि हजुरको के छ सुनाउनुहोस्। के हुने सम्धी, यस्तै त हो नि, खाने बस्ने, रुमभित्रै सुत्ने, बाहिर नजाने, मिठो मिठो खोज्न खोज्ने खाना, घरमा जे छ त्यही खाने, आनन्द छ। आदि चाउरी खर्काबाट चाउरीको मासु र त्यो फापरको आएर ल्याएको थियो, त्यो खाएछ बसेछ। धेरै दिन भइसक्यो सम्धीज्यू। ल हेर्नुहोस् त, मेरो गाला पनि रातो रातो छ। यस्तै छ, खाने बस्ने, घरमै बस्ने। म त बाहिर चाहिँ जाँदैन है सम्धी, आफूलाई बाहिर जानु मन पनि लाग्दैन एकतिर, अर्कोतिर कोरोना भन्ने भाइरस आएछ, उसले गर्दा मलाई बाहिर जानु दिएको छैन, मलाई दिएको छ घरभित्रै छ सम्धीज्यू। यस्तै छ मेरो हालखबर, यस्तै छ भनौँ। अहिलेसम्म मलाई पनि तपाईँले भनेको जस्तै ठिकै छ, सन्चै छ, आरामै छ अहिलेसम्म, एक साल ठिक छ, हट्टाकट्टा छ यी सम्धी, हिमालको हावापानी यस्तै छ हजुर। अनि सम्धीज्यू छोरी त देख्दैन नि, त्यो कता जानुभएको मेरो छोरी? ए हजुरको छोरी, हजुरको छोरी मेरो बुहारी। छोरा विदेश गएदेखिबाट त बुहारी एउटा घरमा, बुहारी तल खर्गाउँतिर चौरी चराउन गएको होला, अहिले भरेतिर आउनुहुन्छ होला नि। अनि तपाईँले छोरी खोज्नु भयो नि, के काम थियो र छोरीसँग हजुरको? सम्झीजी पनि हाँसी मजाक गर्नुहुन्छ के, छोरी लिन आएको नि, वर्ष दिनको चाडबाड आएको छ नि, के थाहा छैन हजुरलाई? अब आमा खुवाउने औँसी आएको रहेछ, हजुरको सम्धिनीले, तपाईँको बुहारीको आमाले छोरी लिएर आउनु भनेर पठाएको, त्यही भएर आएको नि। हजुर पनि जाने हो भने त बुहारी पुऱ्याउनलाई सम्धीको घरमा यसो तलसम्म ठ्याक्क पुगेर आउन त, के कसो सम्धीज्यू? त्यही कस्तो कुरा गर्नुभएको सम्धीज्यू तपाईँले? यस्तो बेला महामारीको बेलामा छोरी लाने? मलाई यस्तो लागिरहेको छ, म यसरी कोठाभित्र थुप्रिएर बसेको, थुनिएर बसेको मान्छे अगाडि तपाईँ सम्धी पनि सम्धी भनेर मात्र पनि हुँदैन, मैले माया गरेको त हुँदै हुँदैन, तर तपाईँ पनि आउन नहुने मान्छे हो सम्धीज्यू। हामी सम्धी सम्धी भन्ने कुरा छँदैछ नि, तपाईँको छोरी मेरो बुहारी भन्ने कुरा, मेरो छोरा भन्ने कुरा छँदैछ। यदि हामीले आफ्नो शाखा सन्तान बचाउने हो, हामी आफू बच्ने हो र अरूलाई बचाउने हो भने हामीले कोरोनासँग लड्ने युद्ध भनेको यसरी घर बसेर लड्ने हो। तपाईँलाई त्यति कुरा थाहा रहन्छ सम्धीज्यू, त्यसैले तपाईँ आउनु पनि ठुलो गल्ती हो कि। छोरी लाने कुरा नगर्नु सम्धीज्यू, छोरी पछि आउँछ। यो चाडबाड भन्ने कुरा छोडिदिनुहोस्, चाडबाडले गर्दा मान्छेको ज्यानै जान सक्छ। छोरी बुहारी आउने जाने भन्ने कुरा त छँदैछ नि, सँगसँगै त्यो कोरोना भन्ने कुरा पनि फेरि सँगै झुन्डेर आउला। अनि झुन्डेर आएर फेरि यताबाट उताको बुढी आमा, यताको माजातो बुढो ससुरो, कलकल आउँदो छोरी छोरा, बिचरा नाता नातिनी केही पनि भएको छैन, दुःख पाएर परदेशमा छ छोरा। यस्तो बेलामा तपाईँ त्यस्तो कुरा गर्ने, छोरी लाने कुरा नगर्नुहोस् सम्धीज्यू, छोरी पछि लानुहोस्, अहिलेलाई जानुहोस्, तपाईँ जानुहोस्, म तपाईँलाई कुराउनु पनि आउँदैन, तपाईँ जानुहोस्, मेरो भनेको कुरा मान्नुहोस्, यति हो सम्धीज्यू। बाँकी कुरा अर्कोचोटि तपाईँसँग भेटघाटमा गरौँला। जबसम्म त्यो कोरोना भन्ने कुरा विश्वबाट हटेर जाँदैन तबसम्म तपाईँको छोरी चाहिँ मेरो घरमा बस्छ। तपाईँको छोरी मेरो पनि छोरी हो, मैले बुहारी पनि भनेको छैन, गर्दैन त्यस्तो व्यवहार पनि। मजाले हिमालको आएर खान्छ, छोरी मजाले बाँच्छ, यतै रमाउँछ, आनन्द हुन्छ, हाम्रो जिन्दगी यस्तै छ, सबैजना बाँच्नुपर्छ। तपाईँ चाहिँ जानुहोस् है सम्धीज्यू, हस् त, तपाईँ चाहिँ जानुहोस् प्लिज, तपाईँ जानुहोस्, बाँकी कुरा पछि नै गरौँला सम्धीज्यू है त। ओ हजुर सम्धीज्यू, हजुरले त मेरो आँखै खुलाइदिनु भयो। ठिकै छ, म छोरी पछि नै लिन आउँला है। संसारमा यस्तो भइरहेको रहेछ, मलाई त थाहा पनि थिएन। हजुरले मेरो बन्द आँखा खुलाइदिनु भयो, धन्यवाद हजुरलाई, कोटी कोटी प्रणाम छ है सम्धीज्यू। हस् त नमस्कार, पछि नै भेटौँला है त।